डाँडा भन्छ क्या यो।
त्यो रिसोर्टहरू भएको
यो माथिपट्टि चाहिँ यस्तो मजाको सम्म छ, हो त्यो यसमा हो क्या।
त्यही पो रहेछ त। त्यही त कौन डाँडा कौन डाँडा भन्छ त्यही होइन। लु थाहा भयो, भोलि जाने हो।
भोलि जानु पऱ्यो फेरि। हाम्रो जान्छ बिहान गएर एक रात बसेर भोलि फर्किनु। तिमी कता बसेछ होटल?
त्यहीँ म त उयो पुलिस क्याम्पकै नजिकमा। त्यही के अघि महेन्द्र पुलको खोला आउँछ भनेन, ए त्यो पुल त्यो खोँचबाट हो, त्यहीँ छ बस्नु।
ए केसिङ पुलतिरै ठिक रहेछ त।
अँ
अनि अहिले तिमी ठ्याक्क फर्किने बेलामा त्यतै हुन्छ।
अँ
यो यहीँबाट उम्रेको हो नि है दाइ?
यो त अनि उहाँ खाने पानीले पिउनुभन्दा पानी मिठो पानी हो यो त। यहाँ अनि मान्छेहरू उताबाट आएर सबै यहाँ भरेर लान्छ। बहिनी पानी पिउनुहोस्, म खिचिदिन्छु।
हुन्छ यसलाई। होइन, मेरो त नखिच्ने।
ए हो, पानी पिउनुहोस् न त। अनि
तपाईँहरू पहिले बत्ती लाग्न अगाडि यही बाटो कुद्नुभएको दाइ?
यता होइन, हामी त्यो अघि सुरुमा आएको थियो नि, त्यो त्यतिर कालीगण्डकी कालीगण्डकीको तलपट्टितिर चाहिँ के अरे क्रस गरेर उकालो चढ्थ्यो क्या हामी।
हजुर हजुर हजुर।
त्यो खोलाको त्यो यो बगरबाट चाहिँ रेडी गएको हो, सरर गरेर उकालो उकालो चढ्दै जान्थ्यो त्यही अघि आएकै बाटोतिर।
माथिको डाँडा कौन डाँडा भनेको ऊ रहेछ।
त्यति बेला यो घर त थिएन होला केही होइन?
त्यही फेरि यो त पछि बनेको।
भोलि
यता नब्बे दाइ जाँदै हुनुहुन्छ। तपाईँहरूलाई पहिले अस्ति भेटेको डोको गाडी गर्ने ठाउँ यही हो बाटो?
बाटोहरू यही हो।
त्यति बेला यो बिच थियो र
माथिको उकालो, माथिको उकालोमा
टावर भएको?
अँ
उतिर तपाईँहरू कुद्दाखेरि यहाँ बिच थियो?
त्यो त पिच हुन्छ त्यतिखेर।
त्यो अघिको काली खोलामा चाहिँ त्यो नुहाउनु आउने जाने। यहाँ त्यति बेला जमिन कस्तो थियो बाटो?
त्यो थिएन,
कति अहिले त 25 वर्ष अगाडिको कुरा होइन, अहिले त पिचै पिच भएको रहेछ बाटो। अहिले चाहिँ हाम्रो यस्तो घरै गर्थ्यो पहिले।
के थाहा भयो केही पनि।
अहिलेको जस्तो डोको गाडी यहीँ होला नि होइन, यही बाटोमा। यो खोला ब्रिटिस क्याम्पको अगाडिदेखि बगेर आउने सेती खोला यो हो। कहाँ अन्डरग्राउन्ड भएर बगेर निस्किँदा थियो होइन। त्यहाँ पनि रहेछ काली खोला अरे। त्यहाँ खोला पनि फर्किनु
त्यहाँबाट उता चाहिँ अगाडि गएर
काली खोला, अनि काली खोला गएर यहाँ मिसिँदो रहेछ सेती खोला।
लामा चोकबाट निस्किन्छ। अघि के अरे 90को बेला उतै भेटेको कि उता घरतिर नै गएको ए हो, उता लामा चोरतिर निस्किन्छ, जाउँ लामा चोरतिर। ल
लाइफ
त्यो भिडियो
माछा
हाम्रो 91 दाइ र
फोटो चाहिँ पर उसलाई पठाइदिनु हाम्रो सोल्टीको
माछा मार्ने र उयो ए अघि नै त्यो के अरे सेती र कालीगण्डकी मिक्स हुँदैन हो, त्यो क्याम्पको।
भाइलाई।
यो काली हो यो चाहिँ कहाँदेखि बगेर आउँदैछ होइन, के गरेर आउँदैछ?
काली खोला यही होइन उता, काली खोला यही रहेछ।
यसरी उता जान्छ।
अघि सेतीमा मिसेको होइन त?
अनि यो बाटो कहाँ जान्छ पर?
अब हामी यताबाट चाहिँ उकालो भएर चाहिँ यता लामा चोरतिर निस्किन्छ क्या।
ए लामा चौर भनेको
ब्रिटिस क्याम्प चाहिँ कुन दाइ?
लामा चोर निस्किन्छ, लामा चोरको नजिक चाहिँ त्यो चमेरा गुफा के छ नि, हो त्यतातिर निस्किन्छ क्या।
थाहा भयो थाहा भयो।
ब्रिटिस क्याम्प चाहिँ उता पर हो?
त्यो बागलुङ हाइवे, बागलुङ हाइवे अझै तल
हजुर उतातिर बागलुङ हाइवे भनेको त उता हो।
ए त्यो केसिङ खोला मुनि निस्किने यहाँदेखि उता गएर निस्किँदो रहेछ नि त?
उता पर हौ त्यो त।
उतै हो,
ए त्यही त,
बल्ल याद आयो,
ब्रिटिस क्याम्प त अनि खोइ त्यो देख्ने घरदेखि कहाँ उतापट्टि?
देखिँदैन पर हौ।
उता हो। हामी चाहिँ त्यो एउटा बाटो के अरे ठ्याक्क हामी टर्न भयो नि, टर्न भयो हुने बित्तिकै यस्तो भित्र जाने बाटो थियो क्या, त्यो बाटो गएको भए ठ्याक्कै भेटिन्थ्यो।
अँ अँ सङ्कालामा ठ्याक्कै भेटिन्छ।
तर अब बाइक लान मिल्दैन, फेरि त्यो झुलुङ्गे पुल छ क्या, कट्नुपर्छ त्यहाँबाट एकैचोटि त्यो ब्रिटिस क्याम्पको पछाडि निस्किन्छ।
मिल्दैन। ए ल ल ल
ल नम्बरी र नम्बरी बहिनी चाहिँ पूर्वबाट यता धरान, पूर्व धरानबाट चाहिँ पोखरा आफ्नो यो रिटायरमेन्ट लाइफमा चाहिँ एकदम रमाउँदै पोखरा भिजिट गर्न आउनुभएको छ। पोखरामा पनि अझै उहाँहरू चाहिँ हाम्रो पुरानो भर्ती हुँदाखेरिको सम्झनाहरू, त्यही पुरानो सम्झनाहरूलाई खोज्दै पोखरा घुम्न आउनुभएको छ। जुन चाहिँ यो कौडारा जहाँ हामी भर्ती हुनको लागि मारामार गर्दै कुद्दै चढेर शेष पर्ने गरेर चढेर भर्ती भएको थियो भने चाहिँ यो खोलाहरू, कालीगण्डकी खोलाहरूमा एकदम रमाउँदै नम्बरी अनि त्यसपछि बहिनी आज पोखराको भ्रमण हुँदैछ। ल ल आउनु आउनु ल ल ल ल भर्ती हुँदाखेरिको त्यो कुद्ने जोस देखाउनु पऱ्यो अलि।
याद आयो मजा मजा।
त्यही सम्झना लिएर त अनि यहाँ आएको नि।
यही सम्झना त यहाँ यही उकालोमा कुदेको, अब के गर्नु त?
ल फेरि अब लास्ट स्टेप, लास्ट 2-3 स्टेप दिनु पऱ्यो अलि छिटो।
ल स्याबास।
दाइहरूको
बहिनीले पनि दिने हो नि त अनि, बहिनी पनि हो नि त अनि।
म
खोला नुहाउने खोला पनि देख्यो।
हजुर, त्यो चाहिँ अलि उतै हो, यही पानी बगेर जान्छ होइन,
अब खोला लिएर आउँछ।
अलिक पर हो खोला चाहिँ यही हो।
अलि उतैतिर हो। यस यही हो, एकदम चिसो। त्यो खोलामा कटिँदै हामी होइन गानाहरू गाउने, रमाइलो गर्ने होइन, ठिक थियो।
नारायण गोपाल त्यहाँ हुनुहुन्छ होइन?
उहाँ त अनि वरिष्ठ गायक हो नि हाम्रो इन्टेकको त अनि।
हाम्रो नारायण गोपाल मामै नारायण गोपाल त्यति बेलाको।
ल ल ल
ल त्यति यसो रिफ्रेस भयो होला नि होइन ठाउँहरू हेर्दाखेरि।
हुन्छ। हो नि, अब पहिले
अझै पानी छोएको भए बल्ल अलि चिसोले फेरि होइन त्यो दिनहरू चाहिँ अझै झनै याद आउँथ्यो होला है।
अघि पानी खाइयो नि त पर
ए अँ त्यस्तै हो, त्यो उताको खोजको त्यो तलबाट हो के अरे उता होइन, ब्रिटिस क्याम्पबाट हामी तल झरेर ठ्याक्क यही पानीको बगर छेउमा छ रेडी गफ गरेर त्यो डाँडामाथि चाहिँ चढ्थ्यो हामी होइन।
यहाँको। याद आयो।
चढेर त्यस भर्ती भएर अहिले अब 23-24 वर्ष जागिर पनि कम्प्लिट गरेर अहिले अब हाम्रो रिटायरमेन्ट लाइफ बिताउँदैछ होइन।
अब यो हरियालीहरू देखेर चाहिँ त
पोखरा चाहिँ एउटा चाहिँ पोखराको सौन्दर्यता भनेको चाहिँ प्राकृतिक हो, नेचर हो होइन, जुन चाहिँ हामी चाहिँ एकदम नजिक नजिक छ क्या पोखरामा चाहिँ, जे कुरा नि एकदम नजिक भएको भएर पोखरा चाहिँ त्यही भएर अलिक फेमस भएको हो।
नेचर, ब्युटिफुल नेचर कि अहिले माने हरियाली अब बसौँ बसौँ लाग्दैछ। अब यो पानी पनि अब निकै ठुलो बगिरहेछ।
अहिलेको अब यस्तो गर्मी मौसममा अब यहाँ अब खोलाभरि हुन्छ अहिले,
अब झापामा मान्छे हप हप भइरहेछ, यहाँ हेरौँ त अनि शीतल भइरहेछ।
आनन्द छ। तपाईँको चाहिँ यहाँ गर्मी जति गर्मी भयो नि भरे बेलुकातिर फेरि पानी परिदिइहाल्छ, त्यो चाहिँ राम्रो छ क्या।
हो, पानी परेर अनि शीतल हुन्छ कि बस्नुलाई। खोलातिर आयो भने हावा आउँछ सिरिरी।
पहिले कति
खोलामा अहिले डुबेर बस्यो भने यो चिसोले भरेसम्म यस्तो आनन्द हुन्छ क्या
पहिले 2002को याद आयो होला दाइ होइन?
एकदम।
त्यही पल्लोपट्टि झापा होइन
यही काली खोला बगेर तल सिटीमा जोडेको थियो नि,
उतैतिर हो। हजुर हजुर।
बगेको, त्यहाँ आएर नुहाएको, गीत गाएको, खेलेको।
त्यहीँनिर नुहाउनु आउनुहुन्थ्यो अरे।
गुर्जीहरूले अनि किसिम कम्पिटिसनै गराउँथ्यो नि, आइ नआई अनि पुरा होइन।
अनि
अब नम्बरी त अब पक्का इन्टेककै अब वरिष्ठ भइहाल्यो गायकमा, अनि हामी जस्तो अनि भुइँखुट्टेहरू जबरजस्ती अनि गाउनु
अनि अब कोही कोही
नाक त अलिक बढ्यो होला हेरौँ।
पर्थ्यो नि।
चाहिँ फेरि अब त्यो नाच भन्दाखेरि खुट्टा थरर काम्नेहरू पनि त्यहाँ।
ल ल।
खुट्टा यसो हेरेको त खुट्टा थरर कमायो। भाइको होला त्यो।